भनेर सम्झने। सिद्धि नरसिंह मल्लले इसाई पादरीहरू नेपालमा धर्मको नाममा प्रचार गर्दै हिँडेका थिए, सिद्धि नरसिंह मल्ललाई थाहा भएछ यिनीहरूले अब यहाँ धर्मको नाममा प्रचार गर्ने, आफ्नो धर्म प्रचार प्रसार गर्ने नेपालमा आएर भनेर यिनले लखेटे। यिनले लखेटेर धर्मका नाममा अब शिक्षा दिन बन्द भनेर सिद्धि नरसिंह मल्लले यो प्राथमिक तहमा अघिल्लो वर्ष सोधेको प्रश्न हो है। यो कुराकानी तपाईँहरूलाई भन्नु। त्यसै गरी छात्रवृत्तिको सुरुवात कसले गरेको भन्यो भने राजाहरूमध्ये अथवा छात्रवृत्तिको सुरुवात नेपालमा कसले गरेको पृथ्वीनारायण शाहले गरेको। सम्झिनु है साथी, पृथ्वीनारायण शाहले छात्रवृत्तिको सुरुवात गरेको, यसरी सम्झिनु। त्यसै गरी तर कहिलेकाहीँ राणाहरूमध्ये छात्रवृत्तिको सुरुवात कसले गरेको भनेर सोध्नुहुन्छ। अब पृथ्वीनारायण शाहले कसरी गरेको त ल भन्नुहोस् त, पृथ्वीनारायण शाहले छात्रवृत्तिको सुरुवात कसरी गरेको है? बुबैलाई छात्रवृत्ति, बुबै भनेको के? बुद्धिमान सिंहलाई 20 रुपियाँ, वैयाकरण केसरीलाई संस्कृत पढ्न 50 रुपियाँ है। बुबै, बुद्धिमान सिंह र वैयाकरण केसरी, बुद्धिमान र वैयाकरणलाई छात्रवृत्ति दिएर विदेश पठाएका थिए। यसरी छात्रवृत्तिको सुरुवात गर्ने। यसरी हामीले शाहकालमा यो कुराहरू हेर्छौँ है। तर राणाहरूमध्ये वीर शमशेर, अब अलिकति बढी हामीलाई सोधिरहेको चाहिँ फारसी र संस्कृत है। धेरै सोधिरहेको चाहिँ कहाँबाट छ भने हामीलाई यो चाहिँ राणाकालबाट धेरै हामीलाई प्रश्न सोधिरहेको छ। अब हामी जाउँ राणाकाल। राणाकालमा हिजो धेरै कुरा गरिसकेका छौँ हामीले। के कुराकानी गऱ्यौँ भन्दाखेरि जङ्गबहादुर राणा बेलायत घुम्न गएका बेला अङ्ग्रेजी शिक्षाबाट प्रभावित भएर है, अङ्ग्रेजी शिक्षाबाट प्रभावित भएर उनी आए। दुईजना केटाहरू लिएर आएका थिए। एकजनाको नाम हो रोस, मिस्टर रोस, अर्कोको नाम हो मिस्टर क्यानी। दुईजनालाई एउटालाई सुपरिवेक्षक, अर्कोलाई प्रिन्सिपल बनाएर स्कुल खोले भन्ने कुरासम्म हामीले हिजो छलफल गर्यौँ। यसमा कुनै कन्फ्युजन छ साथीहरू? भन्नुहोस् त, यसमा कुनै कन्फ्युजन छ? यसमा कुनै कन्फ्युजन छ त? तपाईँहरूले हेर्दाखेरि प्राचीन कालमा दुई किसिमको शिक्षा, एउटा वैदिक शिक्षा, वैदिक शिक्षा चाहिँ संस्कृतमा पढाइ हुन्थ्यो होइन, अर्को के त बौद्ध शिक्षा, त्रिपिटक पढाइ हुने। लिच्छवी कालमा पनि धर्म प्रधान, धर्मकै नाममा शिक्षा दिइन्थ्यो। मल्लकालमा आएर मात्रै धर्मबाट शिक्षालाई अलग गराएका कसले हुन्छ? सिद्धि नरसिंह मल्लले भनेर सम्झने है त। यति सम्झने साथीहरूले। ल अलिकति यो इतिहास भन्ने कुरो चाहिँ धेरैचोटि रिभिजन गरेको नगरिकन आउँदैन क्या, दिमागमा बस्दैन। त्यसैले तपाईँले सकेसम्म बढी रिभिजन गर्ने है, हेर्ने, त्यहाँ टेलिग्राममा आएको भिडियो पनि बारम्बार दोहोऱ्याएर हेर्नु होला है त। ठिक छ। अब जङ्गबहादुर राणाको पालामा, कसको पालामा? जङ्गबहादुर राणाको पालामा। जङ्गबहादुर राणा, जङ्गबहादुर यिनको कथा यसो तपाईँहरूले यसलाई कथा बनाउने हो कि इतिहास भन्ने कुरो? सम्झनालाई के बनाउने त? कथा बनाउने। कथा कुरो बुझ्नुहुन्छ नि, कथा बनाउने। कथा बनाउँदाखेरि कसरी सम्झने भने जङ्गबहादुर राणा प्रधानमन्त्री भइसके पछाडि घुम्न गएछन्, बेलायत घुम्न गएछन्। बेलायत घुमेर आइसके पछाडि त्यहाँबाट अङ्ग्रेजी शिक्षाबाट प्रभावित भएर दुईजना केटाहरू ल्याएछन्। कति सालमा भन्दाखेरि 1910 सालमा है, 1910 सालमा औपचारिक रूपमा नेपालमा विद्यालयको सुरुवात भएको हो 1910 आश्विनको 27 गते है। दरबार स्कुलको स्थापना भनेर भन्छौँ। यसको सुरुको नाम चाहिँ अङ्ग्रेजी प्रारम्भिक स्कुल हो है। के हो त? अङ्ग्रेजी प्रारम्भिक स्कुल। अङ्ग्रेजी प्रारम्भिक स्कुल स्थापना औपचारिक रूपमा खुलेको पहिलो नेपालको स्कुल यही हो। औपचारिक रूपमा खुलेको नेपालको पहिलो स्कुल अङ्ग्रेजी प्रारम्भिक स्कुल, जुन स्थापना कहिले भयो त? 1910 साल आश्विन 27 गते। दश आशा भनेर सम्झनु, दश आशा भनेर सम्झनु। हिजो पढाइसक्यो ल है। यो कहाँ खुलेको थियो भन्यो भने थापाथली दरबारको दागचोकमा है। कहाँ खुलेको थियो? थापाथली दरबारको दागचोकमा। अनि त्यसै गरी यहाँ भुइँमा पढाउन निषेध भने हो नि, भुइँमा पढाउन निषेध, यो दुईटा विषय पढाउन निषेध थियो। भू भनेको भूगोल है, यी भनेको इतिहास, भुइँमा पढाउन निषेध भनेर सम्झाउने है। यो तपाईँहरूले हिजो पनि हेरिसकेका छौँ। ल, यसमा कुनै कन्फ्युजन छैन। नेपालको पहिलो औपचारिक स्कुल दरबार स्कुल। किन दरबार स्कुल भयो? सुरुको नाम दरबार स्कुल होइन, अङ्ग्रेजी प्रारम्भिक स्कुल हो। किन यसलाई दरबार स्कुल भनियो भन्दाखेरि दरबार थापोथली दरबारको दागचोकमा खुलेको, पछि 1948 सालमा, यो हिजो कुराकानी गरेको छु मैले, 1948 साल, यसलाई 48 सालमा दरबार स्कुलको आफ्नै भवन बनाएको छ। दरबार जत्रै भवनमा सरेको भएर यसलाई दरबार स्कुल भन्न थाल्यो है। बुझ्नुहुन्छ नि, 1948 सालमा दरबार स्कुलको आफ्नै भवन बनेको। यसलाई सम्झाउँदाखेरि कसरी सम्झाएको थियो हिजो भन्नुहोस् त? 48 कोठे भवन, 48 कोठे भवन वीर शमशेरले बनाए भनेर सम्झेको होइन। 48 कोठे भवन कसले बनाए? वीर शमशेरले बनाए भनेर सम्झाउने। 48 कोठे भवन वीर शमशेरले बनाए, त्यही भएर दरबार स्कुल भनेर भनेको। भुइँमा पढाउन निषेध थियो। पहिलो प्रिन्सिपल र पहिलो चाहिँ रोस, यो प्रिन्सिपल र सुपरिवेक्षक धेरै पटक सोधेको प्रश्न हो, तपाईँहरू यसमा झुकिनु होला है। हेर्नुहोस् है, पहिलोको कुराकानी गर्दाखेरि एउटा त्यो बेलायतबाट आएका दुईटा ठिटा मध्ये एउटाको नाम रोस, जसलाई हामी सुरो भनेर सम्झन्छौँ। दरबार स्कुलको पहिलो सुपरिवेक्षक भनेर कसलाई चिनिन्छ? मिस्टर रोसलाई चिनिन्छ। सर्टकटमा सम्झाउँदाखेरि के भनेर सम्झने? सुरो भनेर सम्झने, सुरो भनेर है। अर्को केपी, सुरो केपी, केपी ओली सुरो भनेर सम्झने है, सुरो छन् भनेर सम्झने। केनिङ, केनिङ चाहिँ के हो? प्रिन्सिपल हो। पहिलो प्रिन्सिपल दरबार स्कुलको को हो भन्यो भने केनिङ हो। सम्झाउँदाखेरि केपी भनेर सम्झने, केनिङ प्रिन्सिपल भनेको है। यसमा यसरी हेर्नु। त्यसै गरी साथीहरूलाई अर्को समस्या, अङ्ग्रेजी पढाउने, दरबार स्कुलमा अङ्ग्रेजी पढाउने नेपाली शिक्षक, नेपाली मूलको शिक्षक है, यिनीहरू त बेलायती हो नि त। नेपाली पढाउने, नेपाली मूलको अङ्ग्रेजी पढाउने शिक्षक है, नेपाली मूलको अङ्ग्रेजी पढाउने शिक्षक। ल भन्नुहोस् त को हो? हिजो मैले भने साथीहरू, ल ध्वजा फैलाउँदै आयो भनेर सम्झने होइन, गरुड ध्वज राणा, गरुड ध्वज राणा। कहिले हो त भन्नुहोस् त? 1935मा, 1935मा। त्यसै गरी पहिलो नेपाली नै हेडमास्टर, नेपाली पहिलो हेडमास्टर नेपाली, नेपाली हेडमास्टर चाहिँ इलाहाबाद विश्वविद्यालयबाट एमए पास गरेर आएको रुद्रराज पाण्डेले न्यु खोज्यो है। 82 वर्षको रुद्रराज पाण्डे इलाहाबाद विश्वविद्यालयबाट आएर न्यु खोज्यो र शाहीहरूलाई बाई गरिदियो है, शाहीहरूलाई बाई गरिदियो भनेर सम्झिने हो क्या रुद्रराज पाण्डे। नेपाली पहिलो हेडमास्टर को हो? 82 वर्षे भनेर सम्झने 1982 सालमा, 1982 सालमा नेपाली मूलको पहिलो हेडमास्टर हो रुद्रराज पाण्डे। यी रुद्रराज पाण्डेको नाम कहाँ कहाँ आउँछ थाहा छ? तपाईँ थाहा छैन? यी रुद्रराज पाण्डेको नाम कहाँ कहाँ आउँछ? धेरै ठाउँमा रुद्रराज पाण्डे भेट्नुहुन्छ तपाईँहरूले। कहाँ कहाँ भेट्नुहुन्छ भन्नुहोस् त? यो रुद्रराज पाण्डे रुबिरमा आउँछ। रुबिर के हो रुबिर भने कसैले भन्न सक्नुहुन्छ? यो रुद्रराज पाण्डे नेपालको शिक्षाको इतिहासमा रुबिर भन्ने थाहा छैन साथीहरूलाई? रुबिर भन्ने थाहा छ?
रुबिर भनेको के हो भने रु भनेको रुद्रराज पाण्डे है, र बी भनेको विश्वबन्धु थापा, र भनेको रणधीर सुब्बा। यो एउटा सिक्वेन्स छ। यो भन्न खोजेको के भने रुद्रराज पाण्डे भनेको नेपालमा शिक्षा नामक प्रतिवेदन दिने, 2011 सालको प्रतिवेदनको अध्यक्ष, प्रतिवेदन दिँदाको अध्यक्ष, सुरुका अध्यक्ष पनि तिनी नै हुन्, रुद्रराज पाण्डे तिनी 2011 सालको अध्यक्ष। विश्वबन्धु थापा 2018 सालको अध्यक्ष। यो रणधीर सुब्बा 2000 सरी 19 है, 2000 2000 2011 2018 2039। हेर्नुहोस् त, 2011 सालको अध्यक्ष, नेपालमा शिक्षा नामक प्रतिवेदन दिने आएको अध्यक्ष, विश्वबन्धु थापा 18 को अध्यक्ष, 39 सालको रणधीर सुब्बा। यसरी हामी के भन्छौँ? रुबिर भनेर सम्झन्छौँ। रुबिर भने यही हो साथी, कुरो बुझ्नुभयो भने रुबिर भनेको यही हो कुरो है। रुद्रराज पाण्डेको नाम यति ठाउँमा आउँछ भनेर याद गर्नु है। सम्बन्धनको बारेमा पनि हिजो छलफल गरेका छौँ, तपाईँहरू क्लियर हुनु होला। सम्बन्धन भनेको विश्वविद्यालयसँग अनुमति लिएर अब त्यहाँको पाठ्यक्रम पढाइ गर्नु पर्यो नि त, हो त्यसलाई के भन्छौँ? सम्बन्धन भनेर भन्छौँ। सम्बन्धन है, सम्बन्धन विश्वविद्यालयसँग सम्बन्धन। सुरुमा कुन विश्वविद्यालयसँग सम्बन्धन भयो भन्दाखेरि हामीले कपका भनेर याद गऱ्यौँ, हो किन? कपका भनेर, क भनेको कलकत्ता, प भनेको पटना, का भनेको काठमाडौँ, यसलाई भन्छन् सम्बन्धन। दरबार स्कुलको सम्बन्धन पनि यही हो, त्रिचन्द्र कलेजको पनि सम्बन्धन यही हो। कसको सम्बन्धन रे? दरबार हाई स्कुलको सम्बन्धन पनि यही हो है, दरबार स्कुलको सम्बन्धन पनि यही सिक्वेन्समा छ र त्रिचन्द्र कलेजको सम्बन्धन पनि यही अनुसार। दरबार स्कुलको स्थापना 1910 साल आश्विन 27 गते भयो। त्रिचन्द्र कलेजको कहिले भयो? नेपालको पहिलो है। साई के हो भन्नुभएको छ? साई भनेको साईलाई बाई, हेर्नुहोस्, साईलाई बाई भनेर सम्झिनु। बाई भनेको बिवाई बाई। यो भन्न खोजेको के हो भने जब रुद्रराज पाण्डे नेपालमा आएर दरबार स्कुलको हेडमास्टर बने, त्यहाँ भइरहेका टिचरहरूलाई रिस उठ्यो। कसलाई रिस उठ्यो भन्दाखेरि शारदा प्रसाद मुखर्जी है, शारदा प्रसाद मुखर्जी र बङ्गालीहरू र ईश्वरी दत्त रतौडी है, रतौडीलाई रिस उठ्यो। किन रिस उठ्यो त भन्दाखेरि हिजो यो रुद्रराज पाण्डे भन्ने फुच्चे केटो है, हिजोको रुद्रराज पाण्डे यो फुच्चे केटो हामीले पढाएको होइन, त्यसलाई पढाएको, आज आएर यो केटो नै हामी भन्दा माथि हेडमास्टर बन्ने भनेपछि यिनीहरूलाई रिस उठ्यो। यिनीहरूलाई यो शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रतौडी। रुद्रराज पाण्डे हेडमास्टर हुँदा नेपालै छोडेर जाने दुई व्यक्तिहरू को को हुन् भन्यो भने साई हुन्। साईहरू बाई भयो भनेर सम्झिने है, साईहरू बाई भयो भनेर सम्झिने शारदा प्रसाद मुखर्जी र ईश्वरी दत्त रतौडी हो। साईहरू बाई भए भनेर सम्झने। यो कतिखेरको बेलाको कुरा हो? 1982 सालको कुरो हो। त्यतिखेर को भयो त त्यहाँको प्रिन्सिपल, को भयो त हेडमास्टर, को भयो त भन्दा रुद्रराज पाण्डे भयो है त। यसरी कुरो बुझ्ने। यो चाहिँ कहिले भयो त भन्दा 1975 सालको कुरो है। यो भाद्र 27 गते है, 1975 साल र आश्विन यो भाद्र है। 39 कि 49 को आयोगको सर रणधीर सुब्बा हुनुहुन्छ। 49 सालको आयोग, 2049 सालको आयोगको त अध्यक्षहरू त के रागो भनेर पढ्नुपर्छ, के रागो भनेर त्यो चाहिँ 39 सम्मको रुबिरा हो। रुद्रराज पाण्डे 2011 सालको अध्यक्ष, विश्वबन्धु थापा 2018 सालको अध्यक्ष, रणधीर सुब्बा 2039 सालको अध्यक्ष है। शाही उच्च शिक्षा आयोग भन्ने थियो त्यतिखेरको 39 सालमा, 40 साल भदौमा त्यसले प्रतिवेदन बुझाएको छ। यो के रहेको 2049 सालको प्रतिवेदन, यो के रहेको? केशरजङ रायमाझी, रामहरि जोशी, गोविन्दराज जोशी। प्रतिवेदन बुझाउँदाको गोविन्दराज जोशी सुरुमा, केशरजङ रायमाझी, रामहरि जोशी पुनर्गठन भए पछाडि भनेर सम्झने, ठिक छ। यो जङ्गबहादुर राणाको पालामा भएको शिक्षाको विकास हो। अरूका कुरा छाडिदेऊ, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ, अरूका कुरा छाडिदेऊ, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने प्रधानमन्त्री हुन् जङ्गबहादुर राणा। त्यही भएर आफ्ना तिनवटा छोराहरू, सुरुमा तिनवटा छोरालाई पढाउनु सुरु गरेको जितजङ, जगतजङ र भीमजङ है। जितजङ जङ्गबहादुर राणाका पालामा जब स्कुल खुल्यो, औपचारिक रूपमा स्कुल खुल्यो, स्कुल खुल्दाखेरि पहिलो पढ्ने तिनजना छात्र भनेर हामी कसलाई चिन्छौँ? जितजङ, जगतजङ र भीमजङलाई चिन्छौँ, ठिक छ। लेख्नुपर्छ, तपाईँहरूलाई हेर्नुहोस् आइहाल्छ, त्यसमा धेरै विस्तृत कुराहरू आउँछ। मैले मुख्य मुख्य कुराहरू यहाँ गरेको है। त्यसै गरी मैले शिक्षा विभागको डाइरेक्टरको कुरा गरेँ। थाहा छ 15 वर्षे ड्राइभर भने नि, के भने साथीहरू? 15 वर्षे ड्राइभर भनेर हिजो साथीहरूलाई कुरा गरेको थिएँ मैले। ड्राइभर, यसको कहानी छुट्टै छ भनेको थिएँ। 15 वर्ष ड्राइभरको कहानी थाहा छ नि? यो बर भनेको एउटा केटो जङ्गबहादुर राणा कहाँ गयो लुखुर लुखुर र बरबरायो है, के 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 भन्छ, गुनगुनाउँछ। गुनगुनाएपछि कुरो बुझेनन् उनले, जङ्गबहादुर राणाले कुरो बुझेनन्। अनि ल के भनेको केटा भन्दाखेरि यो मलाई त डाइरेक्टर चाहियो भने है, मलाई के चाहियो? डाइरेक्टर चाहियो। डाइरेक्टर कसको डाइरेक्टर त भन्दा ल अब केही खुलेको छैन, कार्यालय त चाहियो नि डाइरेक्टर बनाउनु भन्दाखेरि शिक्षा अस्ति भर्खर 1910 सालमा 5 वर्ष अगाडि खुल्या छ, ल गरी खाऊ भनेर शिक्षा हेर्ने शिक्षा विभागको स्थापना गर्यो है। शिक्षा डाइरेक्टरको अफिस अथवा शिक्षा विभाग खोले कहिले भन्यो भने 15 भनेको 1915 साल, 1915 सालमा पहिलो शिक्षाको डाइरेक्टर हुन् यो बरबराउने केटो बबरजङ है, बबरजङ राणा सम्झने यसै बबरजङ राणा। अब यहाँ अहिलेसम्म भएका शिक्षाका डाइरेक्टरहरू तपाईँहरूलाई याद गर्नुपर्छ। अब त्यसलाई सहजै सम्झनलाई बधि के ख चबी बम्ब्री साम्री भनेर सम्झन्छ। यो ठिक छ नि साथीहरू होइन? 15 वर्ष ड्राइभर भनेको 15 सालमा 1915 सालमा डाइरेक्टर भएका बबरजङ राणा भन्न खोजेको हो, यति भन्न खोजेको, अरू कुरो केही छैन है। त्यति कुरो बुझ्नुहुन्छ साथीहरूले? कुरो बुझ्नुहुन्छ है भन्नु त। अब 1915 सालदेखि 1932मा को भए है, को को भए त हो, त्यो कुरा चाहिँ याद गर्नुपर्छ। त्यसलाई सर्टकटमा हामी के भन्छौँ, 32मा को भयो, 38मा को भयो है, 42मा को भयो हो, यसका कुरा तपाईँहरूलाई म सजिलै सिकाउँछु है। ब धि के ख च भी बम्ब्री साम्री हालसम्मका शिक्षाका डाइरेक्टरहरू 7 सालसम्म शिक्षाको डाइरेक्टर भए, त्यस पछाडि त शिक्षा मन्त्रालयको स्थापना भयो 7 सालमा। शिक्षाका डाइरेक्टरहरू लेख्नुहोस् त, डाइरेक्टरहरू है। शिक्षाका डाइरेक्टरहरू सहजै सम्झनालाई कसरी सम्झने भन्दाखेरि ब धि के ख च भी बम्री साम्री भन्नु है। मृगेन्द्र शमशेर दुई पटक भएका छन्, एउटै व्यक्ति दुई पटक, मान्छे दुईटा होइन है। ब धि के ख च भी बम्री साम्री कति सालसम्म भन्दाखेरि डाइरेक्टरहरू 1915 सालदेखि 2007 सालसम्म, 2007सम्म, ल 7 सालमा शिक्षाको विभागको डाइरेक्टर नभएर शिक्षा मन्त्रालयको स्थापना भएको छ, शिक्षा मन्त्रालयको स्थापना भएको छ, ठिक छ।
लेख्नु है, ब धि के ख च भि बम्री साम्बी। अब तपाईँलाई सजिलै म सिकाउँछु यो कहिलेदेखि कहिलेसम्म भन्ने नि सजिलै सिकाइदिन्छु। रेडी हुनुहुन्छ तपाईँहरू? लेख्दै हुनुहुन्छ? भन्नुहोस् त। बधि के ख च भि बम्री साम्बी। ल लेख्दै हुनुहुन्छ साथीहरू? भन्नुहोस् त। ल यो के हो? ब को अर्थ, भिको अर्थ के हो, के को अर्थ के हो, ख को अर्थ के हो, च को अर्थ के हो, भी को अर्थ के हो, यसका बारेमा अब तपाईँलाई यो नाम आएपछि थाहा भइहाल्छ होइन। ब ब भनेको कतिको इम्पोर्टेन्ट छ भन्न चाहिँ अब सोध्यो भने त सोधिहाल्यो है। तपाईँहरूले इम्पोर्टेन्ट भन्ने कुरो अब बारम्बार सोधिरहेका प्रश्नहरू त याद गर्नै पर्यो हेर्नुहोस्। अब त्योभन्दा बाहेक पनि अब इतिहास भन्ने कुरो पढेर चाहिँ कहिले सकिँदैन हेर्नुहोस् है। पढेर इतिहास एकदमै महत्त्वपूर्ण कुरा हेर्ने हो, नत्र दिनौँ इतिहास हुन्छ। इतिहास भन्ने कुरो दिनौँ हुन्छ। त्यसैले अब जति पढे पनि नसकिने कुरो हो है। ल अब यो ब र यो बमा नझुक्किनु। यो बर्बर आएको भएर बबरजङ राणा हो, यो चाहिँ के हो? बहादुर हो है, बहादुर हो। के हो? बहादुर हो। ल बबरजङ राणा, यो बबरजङ, यदि राणा त लेखिरहनु पर्दैन नि साथीहरू है। धीर, अर्को को धीर, केदार, खड्ग, चन्द्र, भीम, बहादुर, मृगेन्द्र, शारदा, मृगेन्द्र है। धीर, धीर भनेपछि किन शमशेर लेखिरहनु पर्यो? धीर सम्झिनु है। केदार, खड्ग, धेरै सर्टकटमा पढ्ने हो कि यो शमशेर राणा जबरा किन लेखिरहनु पर्यो? ती सारा कुरा लेख्नै पर्दैन। चन्द्र है, भीम, बहादुर यहाँ चाहिँ है, मृगेन्द्र कतिजना भन्यो भने मृगेन्द्र दुईचोटि भएको छ नि त, त्यसलाई जना गर्ने हो। शारदा अनि अर्को मृगेन्द्र। ल लेख्नुभयो। अब 15देखि सुरु भयो त तपाईँहरूलाई सबैलाई थाहा छ, 1915देखि सुरु भयो, यहाँनिर आएर 2007 सालसम्म यो पनि सबैलाई थाहा छ। अब हेर्नुहोस् कसरी सम्झने है, कसरी सम्झने साथीहरूलाई म सिकाउँछु कसरी सम्झने। यो लेख्नु होला पहिला है। ल हेर्नुहोस् है त, 15 वर्षे बबरजङ राणा 32 सालमा बिहे गर्यो है। 32 सालमा 15 वर्षे बबरजङ राणा 32 सालमा बिहे गर्यो, सम्झिनु है। 32 सालमा बिहे गर्यो। देखेको छ नि यहाँ मृगेन्द्र शमशेर है, मृगेन्द्र शमशेर वो टल्किया छ है। ल 32 साल के अरे 15 वर्षे बबरजङ राणा 32 सालमा बिहे गर्यो। सम्झँदाखेरि यसरी सम्झिनु, 32 सालमा बिहे गर्यो, हेर्नु है, 32 सालमा बिहे गर्यो। 38 सालमा छोरो जन्म आयो, 42 सालमा छोरी जन्म आयो है। के हुन्छ अब 44 सालमा के गर्यो? 44 सालमा विदेश घुम्न गयो है। अब 58 साल है, यसरी लाइनले सम्झने। 15 वर्षे बबरजङ राणा सम्झँदाखेरि कसरी सम्झने? 15 वर्षे बबरजङ राणा 32 सालमा बिहे गर्यो, 38 सालमा छोरो, 42 सालमा छोरी, 44 र 58 घुम्न गयो, 76 सालमा फेरि बिहे गर्यो, 86 सालमा के भयो र 98मा 2002मा यसरी सम्झनु पर्छ है। 58 58 76 86 र 2002 है। 1998 है। यसरी अब यति सम्झिने। अब यो पछाडिको सम्झिने होइन। 15 वर्षे बबरजङ राणा 32 सालमा बिहे गर्यो है, 38 सालमा छोरो जन्मियो, 42 सालमा छोरी जन्मियो, 44 सालमा घुम्न गयो, 58 सालमा आयो है, 58 सालमा आयो अनि के गर्यो, 76मा फेरि बिहे गर्यो, 86मा फेरि छोरो जन्मियो, 98मा मजाले ढुक्क भएर 7 सालसम्म बस्यो है, 7 सालसम्म बस्यो। यसरी सम्झन सकिन्छ है, यसरी सम्झन सकिन्छ। सम्झँदाखेरि ब भी के ख च भी बम्री साम्री भनेर हेर्ने है। अब पछाडिको त यो अगाडि अगाडि लाने, 1915देखि 1932, 32देखि 38, 38देखि 42, 42देखि 44, 44देखि 58, 76, 86, 98 है, 76, 86, 98 भनेर हेर्न सकिन्छ है। लास्टको देखाएको छैन साथीहरू, भन्नुहोस् त। शारदा शमशेर र मृगेन्द्र शमशेर, यो धेरै धेरै कण्ठे पारेर उ गर्नु नि पर्दैन, यसो सरसर्ती हेर्दाखेरि 15, 32, 38 है। अब यसरी पनि हेर्न सकिन्छ, यसरी पनि हेर्न सकिन्छ। एकको लाइनमा एउटा, दुईको लाइनमा छैन, दुईको दशकमा छैन, तिनको लाइनमा दुईटा, चारको लाइनमा दुईटा, पाँचको लाइनमा एउटा, छको लाइनमा छैन। हेर्नुहोस् है, छको दशकमा छैन नि त, मृगेन्द्र दुई पटक भयो है। सातको लाइनमा एउटा छ, आठको लाइनमा एउटा छ, नौको लाइनमा एउटा छ, अब दसको लाइनमा यसरी हेर्छु। एकको लाइनमा एउटा 1915 सम्झिसक्यो, दुईको दशकमा छैन, 1920, 22, 24, 26 छैन होइन। एकैचोटि तिनको लाइनमा छ, तिनको लाइनमा दुईटा छ, एउटा 32 एउटा 38, सक्यो। चारको लाइनमा दुईटा छ, एउटा 42 एउटा 44, सक्यो। पाँचको लाइनमा एउटा छ 58 सम्झिसक्यो, छको लाइनमा छैन, दुईको लाइनमा र छको लाइनमा छैन, सम्झिनु। सातको लाइनमा एउटा छ 76, आठको लाइनमा 86, 76 86, यो सम्झनालाई सजिलो छ। 76 र 86लाई एउटा ग्रुप बनाउने, 58 र 98लाई अर्को ग्रुप बनाउने, यसरी हो। 58 र 98लाई अर्को ग्रुप बनाउने, 76 र 86लाई एउटा ग्रुप बनाउने, 42 र 44लाई एउटा ग्रुप, 32 र 38लाई एउटा ग्रुप, 15 एक्लै है। यसरी पनि सम्झन सकिन्छ। कसरी हेर्ने रे साथीहरू, कसरी हेर्ने हेर्नुहोस् है। एकको लाइनमा एउटा, दुईको लाइनमा छैन, तिनको लाइनमा दुईटा, 32 र 38, यसरी हेर्ने दुईटा है। चारको लाइनमा 42 र 44, 42 र 44, पाँचको लाइनमा एउटा 58, छको लाइनमा छैन, सातको लाइनमा 76, आठको लाइनमा 86, यो दुईटाको जोडी पर्छ। 58 भएपछि यहाँ 98, 98को यता लगाएर जोडी बन्छ र 2002। यसरी तपाईँलाई भोलि के गर्न सक्छ भने खड्ग शमशेर पहिले शिक्षाको डाइरेक्टर भए भन्नु पर्यो 1942 भनेर है, यति भन्नु पर्यो भन्नु खोजेँ है त। ल साथीहरूले लेख्नु होला, टिप्नु होला। एकको लाइनमा छ एउटा छ, दुईको लाइनमा छैन, तिन छको लाइनमा छैन। अरूको लाइनमा के छ त भन्दा 42 र 44, 32 र 38, 58 98, दुई दुईवटा जोडी बनाउने कि तपाईँहरूले है, दुई दुईवटा जोडी। 15 सिङ्गल बस्यो, 32 र 38को जोडी, 42 र 44को जोडी, 76 र 86को जोडी, 58 र 98को जोडी, फर्स्टको र लास्टको सिङ्गल सिङ्गल। यसरी हेर्न सकिन्छ, यसरी हेर्न सकिन्छ। बधि के ख चबी बमरी सामरी भनेर हेर्ने है त, बधि के ख चबी बमरी सामरी भनेर हेर्ने। यो कुराकानी शिक्षाको डाइरेक्टर 7 सालसम्मको शिक्षाको डाइरेक्टर यसरी हेर्न सकिन्छ। हिजो मैले साथीहरूलाई संस्कृत पाठशालाको कुरा गरेको थिएँ। संस्कृत पाठशालाको कुरा गर्दाखेरि दुईटा कुरा भने मैले। के भने शिक्षाको डाइरेक्टरहरू भेट्नु है, ल के भनेको थिएँ संस्कृत पाठशालाको कुरा गर्दाखेरि? ल भन्नु त, कतिजनाले साथीहरूले सम्झिनु भएको छ। नारा भनेको थिएँ, नारा, नारा है। के भनेर सम्झने? नारा भनेर सम्झने। ना हिजो लास्ट लास्टमा भनेको, अनि रा नारा के भने होला? नारा भनेको भन्नुहोस् त। ना भनेको नारायण हिटी संस्कृत पाठशाला हो भनेर भनेको छु है। किन नारा नै भनेको, राणा किन नभने त्यो पनि भनेको छु। ना भनेको नारायण हिटी संस्कृत पाठशाला, नारायण हिटी पाठशाला, संस्कृत पाठशालाको कुरा गर्दाखेरि नारा सम्झनु पर्छ, नारायण हिटी संस्कृत पाठशाला। रा भनेको रानी पोखरी संस्कृत पाठशाला, यो धेरै पटक सोधेको प्रश्न हो। रानी पोखरी संस्कृत पाठशालाको स्थापना, रानी पोखरी संस्कृत पाठशाला। ल, यसको स्थापना 27 साल, 27 सालकी नानी है, 27 सालकी नानी, 27 सालकी नानी भनेको 1927 साल, 27 सालकी नानी, 34 सालकी रानी। सम्झने? कसरी सम्झने? 27 सालकी नानी, नानी भनेपछि अलि सानी नै हुन्छन् नि, नानी भने सानी हुन्छन्। नानी भने के हो फेरि? के हो नानी भने? नानी भनेको चाहिँ के हो थाहा छ? ना भनेको नारायण हिटी संस्कृत पाठशाला हो। त्यो भनेको निजी स्तरको पहिलो संस्कृत पाठशाला हो, निजी स्तरको पहिलो संस्कृत पाठशाला हो, पहिलो संस्कृत पाठशाला। कुरो बुझ्नुहुन्छ भन्न साथी? नानी भने यो हो, नारायण हिटी संस्कृत पाठशाला निजी स्तरको पहिलो हो है। नानी रानी 34 वर्षकी रानी, रानी सरकारी रानी है। रानी भन्दाखेरि सरकारी स्तरको पहिलो संस्कृत पाठशाला यही, सरकारी स्तरको पहिलो संस्कृत पाठशाला, पहिलो संस्कृत पाठशाला है। सरकारी स्तरको पहिलो भन्यो भने रानी भनेर सम्झने, सरकारी रानी। रानी जहिले कसकी? सरकारको। रानी सरकारको है, रानी चाहिँ कसको? सरकारको। यसरी रानीको कुरा तपाईँहरूलाई मैले भने है, रानीको कुरा भने। त्यसै गरी महिला शिक्षाको सुरुवात, नेपालमा महिला शिक्षाको सुरुवात हिजो भनिसकेको छु, भन्नुहोस् त। नेपालमा महिला शिक्षाको सुरुवात भारतबाट आएकी गङ्गाबाईले 1900 कहिले सुरुवात गरेको? 45 सालमा, वीर शमशेरका पालामा, वीर शमशेरका पालामा भनेर यो हिजोको कुराकानी भइसकेको छ है, हिजो कुराकानी भइसकेको छ। 32 साल र 42 सालको कुराकानी थाहा छ छैन? 32 र 42 यो भनेको 32 जना भाइ भारदार है, 32 जना के भाइ भारदार दरबार पसेको प्लस 10 जना थपेपछि त्यहाँ सर्वसाधारण पनि भयो। अब दरबार स्कुलमा, दरबार स्कुलको कुरा गरे, यो कुराकानी कसको गरेको? दरबार स्कुलको कुराकानी गरे। 1932 सालमा भाइ भारदार र मन परेका जर्नेलका छोरालाई दरबार स्कुलमा खुल्ला। 42 साल 10 वर्ष पछाडि भनेर सम्झिनु अथवा 42 सम्झिनु, 42 जना थपिएछन् भनेर सम्झिनु। सर्वसाधारण जनताका लागि के गरेको? दरबार स्कुल खुला गरेको, दरबार स्कुल खुला गरेको। यसरी हामी सम्झन सक्छौँ है। महिला शिक्षाको कुरा गर्दाखेरि, महिला शिक्षाको कुरा गर्दा गङ्गा बाईले आएर, महिला शिक्षाको कुरा गर्दाखेरि भारतबाट आएकी गङ्गाबाईले गङ्गा नदीलाई बाई बाई गरेर आएर नेपालमा के गरेको? महिला शिक्षाको सुरुवात गरेको। 45 वर्षकी थिइन्, ठमेलमा बसेर ल चेलीबेटी दिदीबहिनी अब हामी पढ्नुपर्छ, पढेपछि मात्रै देश विकास हुन्छ भनेर सुरुवात गरिन् भन्ने कुरो महिला शिक्षामा पनि आउँछ है त। अब एउटा साथीहरूलाई म फर्मुला सिकाउँछु। के फर्मुला भने नि साथीहरूलाई थाहा छ? हेलो भने थाहा छ?
हेलो भन्ने थाहा छ छैन? अब यो जङ्गबहादुर राणाको पालाको कुराकानी भयो है। अब एउटा देव शमशेरको अलि बढी महत्त्वपूर्ण छ। देव शमशेर, देव शमशेर है। देव शमशेरका पालामा के के भयो? अस्ति सुदूरपश्चिमको भाषालाई सोधेको क्वेसन के थियो भने नेपाली भाषाको पहिलो पाठ्य पुस्तक तलका मध्ये कुन चाहिँ हो भन्नु सोधेको। त्यो देव शमशेरको पालामा भएको अक्षराङ्ग शिक्षाको कुरा गरे हो है। ल, त्यो ज्वाइँ जय पृथ्वीराज सिंहले लेखेको होइन, हो कि भन्नु त? दोस्रो गौतम बुद्ध भनिन्छ नि जय पृथ्वीराज सिंहलाई। ल, देव शमशेर, देव शमशेर भन्ने बित्तिकै के याद आउँछ? देशीको याद आउँछ। देशी के हो? देशी भने थाहा छ? देशी भने के हो थाहा छ? देशी भनेको देव शमशेर नेपालमा शिक्षाका पिता हुन् भनेको छ है। देव शमशेरलाई शिक्षाको पिता मानिन्छ है। है हेर्नु है, पद्म शमशेरलाई के भनिन्छ? स्कुलका पिता भनिन्छ है। पद्म शमशेरलाई स्कुलका पिता भनिन्छ। लेख्नु है, यो देव शमशेर भन्ने बित्तिकै तपाईँ दुईटा कुरा याद आउनुपर्छ। यो देव शमशेर भन्ने बित्तिकै दुईटा कुरा धेरै साथीहरू झुकिनुहुन्छ। शिक्षाका पिता को, नेपालका शिक्षाका पिता भनेर कसलाई चिनिन्छ है? अर्को चाहिँ स्कुलका पिता भनेर कसलाई चिनिन्छ? यो दुईटा कुरा गाइन्छ है। है, देव शमशेर सम्झेपछि यो ट्याक्कै याद आउँछ। देव शमशेर भन्ने बित्तिकै देशी सम्झने। देशी, देशी भनेको विदेशी भनेर जस्तो सम्झिनु जान्छ नि तपाईँहरू है। देशी भनेपछि विदेशी। यिनलाई अब यिनले सबभन्दा छोटो छोटो चाहिँ अवधि मात्रै शासन सत्ता हातमा लिएका थिए, तपाईँलाई थाहा छ त्यसको बारेमा। देव शमशेरको बारेमा नेपालको इतिहासमा धेरै पढ्नु भएको साथीहरूले। यिनलाई देश निकाला पनि गरे हो होइन, त्यसैले देशी सम्झनु। देशी भनेपछि देव शमशेर शिक्षाका पिता। देशी सम्झँदाखेरि देव शमशेर शिक्षाका पिता। नेपालको शैक्षिक इतिहासमा देव शमशेरलाई शिक्षाको पिता मानिन्छ। सम्झनु। पशु पस्कु पस्कु स्कुल अब पस्क्यौँ भने यिनले है, स्कुल पस्क्यौँ पस्कु। यो भनेको के भने स्कुल खोलौँ खोलौँ, मेरो नाम अगाडि राख पछाडि राखे राख, स्कुल खोल है। के भने स्कुलका पिता किन भनेको देव पद्म शमशेरलाई? पद्म शमशेरलाई किन भनेको? मेरो नाम राख है, मेरो नाम जोड, मेरो नाम छुटाउन पाउँदैनौ। स्कुल जति खोले नि खोल, स्कुल जति पस्के नि पस्क, केही फरक पर्दैन, मेरो नाम चाहिँ आउनु पर्यो है। पद्मकन्या पद्मोदय के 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 पद्म पद्म जोडेर स्कुल खोलिराख, केही फरक चाहिँ पर्दैन, तर मेरो नाम चाहिँ आउनु पर्यो भनेर त्यसरी स्कुलका पिता पद्म शमशेर कुरो बुझौँ है। पद्म शमशेरलाई स्कुलका पिता मानिन्छ। शिक्षाका पिता भन्यो भने यिनी शिक्षा प्रेमी हुन्। देव शमशेर शिक्षा प्रेमी हुन्। उनले विद्यालय खोल्नका लागि, पाठशाला खोल्नका लागि, भाषा पाठशाला खोल्नका लागि 3 लाख रुपियाँ छुट्याएको थियो साथी। 3 लाख रुपियाँ छुट्याएका थिए। देव शमशेरले 3 लाख रुपियाँ छुट्याएका थिए। त्यो 3 लाख रुपियाँ यहाँ कार्यान्वयन हुन चाहिँ सकेन, पछि अनाथालयमा खर्च भयो है। देव शमशेरले ठाउँ ठाउँमा भाषा पाठशाला खोल्नका लागि 3 लाख रुपियाँ छुट्याएका थिए है। चन्द्र शमशेरका डरले चाहिँ स्कुल खोल्नु के अरे त्यो 3 लाख रुपियाँ खर्च गर्न पनि सकेन है। त्यसै गरी एउटा कुरो छ, यो दरबार स्कुलका छात्रहरूलाई चाहिँ छात्रवृत्तिको व्यवस्था, अब विदेश पठाउन छात्रवृत्तिको व्यवस्था गर्ने वीर शमशेर हुन्। अब यस्तो भयो क्या, 1942 सालमा के भयो भने सर्वसाधारणका लागि पनि दरबार स्कुल खुल्ला त भनियो, तर कोही पनि स्कुल आउँदैनन्। हेर्नुहोस्, किन स्कुल आउँदैनन् भन्दाखेरि दरबारमा अस्ति न अस्ति नै दरबारमा चाहिँ बाहिर बाहिर भेट्दा काट्थे हेर्नुहोस्। अब त हाम्रा केटाकेटीलाई स्कुलै बोलाएर काट्छन् यिनीहरूले, त्यसै बोलाएका हुन् र यिनीहरू डराए, सर्वसाधारण डराए है, डराए। र देव शमशेरका पालामा त्यो दरबार स्कुलमा पढ्नेहरूका लागि है, दरबार स्कुलमा पढ्नेहरूका लागि चाहिँ के गरियो, के को व्यवस्था गरियो त भन्दाखेरि 9 मुरी धान है, 9 मुरी धान, महिनाको 5 रुपियाँ भत्ता, फागु खेल्न 50 पैसा, दिउँसोको खाजा, त्यसको समेत व्यवस्था गरियो है, त्यसको समेत व्यवस्था गरियो देव शमशेरको पालामा 9 मुरी धान भत्ता। किन त भन्दा अब खुवाउने भए। अब वास्तवमा चाहिँ के हो कुराकानी भने नि, अब त्यतिखेर अब खाना पुग्दैन थियो जनतालाई होइन, काम गर्न जानुपर्ने, केटाकेटी नै नि काम गर्नुपर्ने, पढ्न पठाएपछि कसले काम गर्ने होइन, त्यही भएर 9 मुरी धानको पनि व्यवस्था गरियो। अब एउटा जय पृथ्वीराज सिंहको बारेमा अलिकति कुरो पढ्नुपर्छ। तपाईँले देव शमशेरका पालामा कुरोकानी गर्दाखेरि जय पृथ्वीराज सिंहको अलिकति कुरोकानी पढ्नुपर्छ है। ल, दोस्रो गौतम बुद्ध भनेर चिनिन्छ जय पृथ्वीराज सिंहलाई। थाहा छ? जय पृथ्वीराज सिंहलाई दोस्रो गौतम बुद्ध भनेर चिनिन्छ है। र नेपाली भाषाको पहिलो पाठ्य पुस्तक देव शमशेरले लेख्न लगाएका थिए है, अक्षराङ्क शिक्षा, जुन नेपाली भाषाको पहिलो पाठ्य पुस्तक हो अक्षराङ्क शिक्षा है। यिनले के लेखेको नेपाली भाषाको पहिलो पाठ्य पुस्तक है, नेपाली भाषाको पहिलो पाठ्य पुस्तक हो अक्षराङ्क शिक्षा, जुन कसले लेख्न लगाएका थिए भनेर सोध्यो भने देव शमशेरले लेख्न लगाएका थिए भाषा पाठशालामा पढाउनका लागि, भाषा पाठशालामा पढाउनको लागि। यिनका अरू कृतिहरू पनि छन्, यिनका के छन्? अरू कृतिहरू पनि छन्, अरू कृतिहरू पनि छन् है। बालबोध, श्रेष्ठाबोध, भूगोल विद्या, यिनका अरू कृतिहरू, अन्य कृतिहरू, यिनका अन्य कृतिहरू छन्। बालबोध है, भूगोल विद्या जस्ता अन्य कृतिहरू पनि रहेका छन्। तर नेपाली भाषाको पहिलो पाठ्य पुस्तक भन्यो भने जुन 42 पेजको थियो, 71 सालको प्राथमिक तहमा सोधेको प्रश्न हो यो, 42 पृष्ठको रहेको थियो। यो अक्षराङ्क शिक्षा कति पेजको रहेको थियो भनेर सोध्यो भने 42 पृष्ठको थियो है। नेपाली भाषाको पहिलो पाठ्य पुस्तक जय पृथ्वीराज सिंहले लेखेका थिए है भनेर। सबैले इलाम सिकी विद्या पढी के गर्नुपर्छ, अरूलाई पनि हाँकी होस्टे भन्नुपर्छ भनेर भन्ने मान्छे पनि जय पृथ्वीबहादुर सिंह हुन् है भनेर सम्झने। अब एउटा हेलोको कुरा साथीहरूलाई भन्छु। देव शमशेरको पालामा गोर्खापत्रको प्रकाशन, अस्तिको कुन सोधेको थिएँ है, गोर्खापत्रको प्रकाशन कसको पालामा भनेर सोधेको थिएँ। गोर्खापत्रको प्रकाशन 2058 साल वैशाखको 24 गते कसको पालामा भनेर सोधेको थिएँ। 1958 साल वैशाख 24 गते है। गोदे सम्झिनु है, गोदे, चदे होइन गोदे साथीहरू, चदे भने चन्द्र शमशेर, फेरि चन्द्र शमशेरको पालामा हो कि भन्नु होला, चौधे होइन गोदे चाहिँ गोर्खापत्रको प्रकाशन देव शमशेरका पालामा है। अस्ति सोधेको प्रश्न हो यो, गोर्खापत्रको प्रकाशन कसको पालामा भएको हो भन्यो भने कसको पालामा भनेर सोधिरहन्छ के। पुस्तकालय पर्व कसको पालामा घटेको थियो, महिला शिक्षाको नेपालमा महिला शिक्षाको सुरुवात कसको पालामा हो, नेपालमा औपचारिक रूपमा विद्यालय सुरुवात कसको पालामा हो, यस्ता यस्ता क्वेसनहरू सोध्न सक्छ। गोदे सम्झिनु, गोरखापत्रको प्रकाशन, गोरखापत्रको प्रकाशन देव शमशेरको पालामा है त। ठिक छ साथीहरू, यसमा के छ है? देव शमशेरले उपत्यका र बाहिर गएर 157वटा भाषा पाठशाला स्थापना गरेका थिए, 3 लाख रुपियाँ छुट्याएका थिए है। त्यति कुरो सम्झनु, यो सबै हेन्डआउट्समा आइहाल्छ, धेरै लेखिरहनु पनि पर्दैन, लेख्नुपर्ने कुरा अलिक महत्त्वपूर्ण कुरा लेख्ने है, सम्झाउनै पर्ने, यादै गर्नुपर्ने कुरा। ल गोदे सम्झनु हो नि, गोदे, गोदे भनेपछि गोरखापत्रको प्रकाशन देव शमशेरका पालामा 42 पृष्ठको नेपाली भाषाको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा, जुन कसले लेखेको? जयपृथ्वीबहादुर सिंहले लेखेको, बहादुरले लेखेछन्, सम्झिनु है, बहादुरले अक्षर लेखेछन्, बहादुरले अक्षर लेखेछन् भनेर सम्झने देव शमशेरको पाला। अब एउटा हेलोको सूत्र भन्छ साथीहरू, हेलो, हेलो भनेर थाहा छ साथीहरूलाई? के हो हेलो भने भन्नुहोस् न। हेलो, हेलोको कुरो कहीँ थाहा चाहिँ छैन। ल लेख्नुहोस् त, हेलोको कुरो कहीँ थाहा चाहिँ छैन साथीहरूलाई। हेलो भने के होला तपाईँहरू भन्नुहोस् त, तपाईँ अड्कल लाउनु न है। हेलो भने के होला अड्कल गर्नुहोस् त। हेलो भने के होला? मैले हेलो भन्ने लेखेँ, अड्कल लाउनु त। नेपालको शैक्षिक इतिहासमा हेलोको अर्थ के हुन्छ होला? हेबाट के के आउँछ होला? ल थोमस अल्वा एडिसनले प्रयोग गरेको पहिलो शब्द भन्नु छ, विश्वमा धेरै प्रयोग हुने शब्द पनि हो क्या हेलो, होइन? हो क्या? ल हेलो। ल अब हेलोको कुराकानी गर्दाखेरि अड्डामा लेखापढी गर्ने है, हिसाब किताब राख्ने, लेखनदार, सेस्तेदार, बहीदार तयार पार्ने हेतुले खुलेको श्रेष्ठा पाठशालाको हाकिम हो हेमराज पाण्डे। हेमराज पाण्डे, धेरै झुकिने साथीहरू, हेमराज पाण्डे। लो भनेको लोकराज पाण्डे, हे भनेको हेमराज पाण्डे, लो भनेको लोकराज पाण्डे। हेर्नुहोस् है, हे भनेको हेमराज पाण्डे, लो भनेको लोकराज पाण्डे। कुरो बुझ्नुभयो भने हे भनेको हेमराज पाण्डे, लो भनेको लोकराज पाण्डे। सम्झँदाखेरि यसरी सम्झनु, हे भनेको हेमराज पाण्डे, लो भनेको लोकराज पाण्डे। हे नै किन आयो, लो हे किन भएन भन्नु होला है। अड्डामा हिसाब किताब राख्ने, लेखनदार, सेस्तेदार, बहिदार तयार पार्ने हेतुले खुलेको संस्थाको नाम हो श्रेष्ठा पाठशाला है। के अरे, के अरे साथीहरू? श्रेष्ठा पाठशाला, श्रेष्ठा पाठशाला। कुरो बुझ्नु है। तपाईँलाई सोध्न सक्छ, अड्डामा लेखापढी गर्ने, बहिदार, लेखनदास यो चाहिँ तयार पार्ने हेतुले स्थापना भएको अड्डा तलका मध्ये कुन चाहिँ हो भनेर भन्यो भने श्रेष्ठा पाठशाला भनेर भन्नु। अब किन हेलो नै पहिला भएको भन्दा यो 1962 सालमा स्थापना भयो, 62 पल्ट हेलो है, 1962 कार्तिकमा स्थापना भएको भएर हे पहिला आएको। पहिला खुलेको अड्डाको हाकिम हेमराज पाण्डे, पछि खुलेको यो लोकराज पाण्डे चाहिँ के होला ल भन्नु, गेस गर्नु त। लोकराज पाण्डे चाहिँ के होला, लोकराज पाण्डे चाहिँ के होला त भन्दा अहिलेको राष्ट्रिय परीक्षा बोर्ड, त्योभन्दा अगाडि परीक्षा नियन्त्रण कार्यालय थियो, त्योभन्दा अगाडि पास जाँच अड्डा थियो, पास जाँच अड्डा है, पास जाँच अड्डा, परीक्षा सम्बन्धी काम गर्ने अड्डा, पास जाँच अड्डा। अब तपाईँहरू बिर्सिनुहुन्न होला, पास जाँच अड्डा कहिले स्थापना भयो भन्दाखेरि 1967 कार्तिक, है। कुरो बुझ्नुभयो नि? किन हे रहेछ? हे भनेको हेमराज पाण्डे, श्रेष्ठ पाठशालाको स्थापना भएको है। शेर्पा शेर्पा भनेर पढाइन्छ, अगाडिको श्रेय पछाडिको पाठशाला अड्डा है। हेमराज पाण्डे श्रेष्ठ पाठशालाको हाकिम, त्यो 62 सालमा खुल्यो, यो 67 सालमा खुल्यो। पहिला खुलेको अड्डाको हाकिम हेमराज पाण्डे, पछि खुलेको अड्डाको हाकिम लोकराज पाण्डे है। त्यसरी सम्झिन्छ। अब यो श्रेष्ठ पाठशालामा पढाइ हुने विषयहरूलाई चाहिँ के के पासेका रूपमा भन्ने? पासे भने विषय, दुई पासे, यी दुईटा पाण्डेको कुरो बुझ्ने कि एउटाको हेमराज पाण्डे, अर्को लोकराज पाण्डे, हेलो पाण्डे भनेर सम्झिन्छ है। अनि यसको कुराकानी गर्दाखेरि दुई पासे, तीन पासे, चार पासे, छ पासे के के पर्थ्यो त्यो विषयहरू यहाँ सोधिरहने प्रश्न हो यहाँबाट है। लेस्र्याउँ लेस्र्याउँ भनेर सम्झाउनु पर्छ। त्यो पासेहरूको बारेमा पढ्दाखेरि विषयहरू भनेको लेस्र्याउँ, लेस्र्याउँ भने थाहा छ? लेस्र्याउँ है, लेस्र्याउँ लेस्र्याउँ भनेर सम्झाउँछु। यो श्रेष्ठ पाठशाला र पाठशालाबाट के अरे यो श्रेष्ठ पाठशालाको विषयहरू पासे पासे सम्झनलाई चाहिँ लेस्र्याउँ भनेर सम्झिने। लेस्र्याउँ, लेस्र्याउँ भनेको ले श्रे हि औ, लेस्रे यौँ साने है, लेस्रे यौँ साने। यो भने के? ले भनेको लेखा, श्रे भनेको श्रेष्ठा, हि भनेको हिसाब, औ भनेको औँठा, सा भनेको साहित्य, ने भनेको नेपाली। त्यसरी सम्झने, लेस्र्याउँ लेस्र्याउँ भनेर सम्झने। ले भनेको अब तपाईँलाई सोध्छ दुई पासे भित्र तलका मध्ये कुन कुन विषय पर्छन् भनेर सोध्छ। दुई पासे मध्ये कुन कुन विषय पर्छन् भनेर सोध्छ। दुईटा विषय भन्यो भने यो भनिदिने, दुई पासे, दुई लेखा र श्रेष्ठा, लेस्रे हियौँ, लेस्रे हियौँ साने है, लेसे हियौँ भने पनि हुन्छ, लेस्यौँ। तिन पासे भन्यो भने यसमा हिसाब जोडेपछि तिन पासे हुन्छ। तिनमा औँठा जोडेपछि चार पासे हुन्छ। यो चारमा साने, सा भनेको साहित्य, ने भनेको नेपाली, यो दुईटा जोडेपछि छ पासे हुन्छ, छ पासे। यसरी छ पासे भित्र के के पर्छ, चार पासे भित्र के के पर्छ, तीन पासे भित्र के के पर्छ, दुई पासे भित्र के के पर्छ भने यही कुरा याद गर्नु। लेखा श्रेष्ठा हिसाब औँठा साने साहित्य र नेपाली, साहित्य र नेपाली। क्लियर हुनुहुन्छ साथीहरू? क्लियर हुनुहुन्छ? अब फेरि तपाईँहरूलाई सोध्न सक्छ, यो दुई पासे कहिले बनाइयो, तिन पासे कहिले थपियो, चार पासे कहिले भयो, छ पासे कहिले भयो? सजिलो छ यो पनि, तपाईँहरूलाई म भनिहाल्छु है। ल, दुई पासे त सुरुमा भइहाल्यो, कुरो बुझिएको बुझेन म फेरि भन्छु। यहाँ हेर्नु है, हेलोबाट सुरु गरौँ। हेमराज पाण्डे श्रेष्ठ पाठशालाको हाकिम, यति कुरो बुझियो। लोकराज पाण्डे पासजाँच अड्डाको हाकिम, अहिले यति बुझ्नु। पासजाँच अड्डाको बारेमा फेरि कुराकानी गरौँ न। 2018 साल असारको 31 गते पासजाँच अड्डालाई परीक्षा नियन्त्रण कार्यालयमा बदलेको छ। त्यसै गरी 2046 साल 11 महिना 12 गते उच्च माध्यमिक शिक्षा परिषदको स्थापना भएको छ। त्यो दुईटा अड्डालाई एउटै अड्डा बनाएको 2073 साल असारको 15 गते। त्यहाँसम्मको कुराकानी लोकराज पाण्डेको कुराकानी पढौँला है। तर त्योभन्दा अगाडि त श्रेष्ठ पाठशालाको अलिकति ब्याकग्राउन्ड हेरौँ। श्रेष्ठ पाठशाला भनेको अड्डामा हिसाब किताब राख्न है, हिसाब किताब राख्न चाहिँ के गरेको, खुलेको बैदार चाहिँ यी स्थापना गर्ने के अरे के गर्ने, जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना भएको अड्डा हो श्रेष्ठ पाठशाला भनेर सम्झिन्छ। श्रेष्ठ पाठशालामा पढाइ हुने विषयहरूलाई पासे भनेर भनिन्छ। पासे भने विषय मात्रै हो, अरू केही पनि नभन्नु, त्यति बुझ्नु। अब यो अनि तपाईँलाई सोध्छ कि दुईटा विषय पढाइ हुन्थ्यो पहिला, सबैभन्दा पहिला दुईटा विषय, त्यसलाई लेखा र श्रेष्ठ, यसलाई सर्टकटमा लेस रे हियौँ भनेको चाहिँ लेखा र सेस्ता पढाइ भयो भने दुई पासे, दुईटा विषय भयो भने दुई पासे, तिनवटा विषय हिसाब पनि थपियो तीन पासे, औँठा थपियो, विषय हो कि यो अरू के पनि होइन। तपाईँलाई दुई पासेभित्र के के पर्छ भने भोलि लेस रे भनेर सम्झिनु, तीन पासेभित्र के के पर्छ भने लेस रे he भन्ने, चार पासेभित्र के के पर्छ भने लेस रे he औँ भन्ने, छ पासेभित्र के के पर्छ भने लेस रे he औँ साने भन्ने, साने भने लास्टको बुझिएन कुरो। अनि बरु सोध्न सक्छ के भने लेखा र सेस्ता यो तिनवटा अथवा हिसाब थपेर तीन पासे कहिले बनाइयो, औँठा थपेर औँठा भन्ने विषय थपियो, थपिँदै थपिँदै गयो, औँठा भन्ने विषय चार पासे कहिले बनाइयो, छ पासे कहिले बनायो भने त्यो चाहिँ सोध्न सक्छ भन्नु खोजेको हो है। त्यो चाहिँ कुरो बुझियो है। यसरी थपिँदै थपिँदै गयो कि विषयहरू थपिँदै थपिँदै गयो, लेस रे हियौँ साने भनेर सम्झिने, यो चाहिँ विषयहरू थपिँदै थपिँदै गयो। ल अब कसरी सम्झिने त यो पासेहरूलाई? हेर्नुहोस् हेर्नुहोस्, अब यो दुई पासे 1962 सालमै भइहाल्यो, सुरुमा दुई पासे, तिन भनेपछि यहाँ दुई पासे लास्टमा दुई, तिन पासे लास्टमा छ, तिन दुना छ, 1976 सालमा तिन पासे बनाइयो। हेर्नु है, तिन दुना छ, कसरी सम्झने? तिन पासे तिन दुना छ, यहाँ कति पासे छ? चार पासे, चार दुना आठ, कति? चार दुना आठ, सम्झिनु है, सम्झँदाखेरि त्यसरी सम्झिनु, तिन पासे चार पासे, चार दुना आठ, 1978 है। देखेछ? छ पासे यो सारणीय थपेको 1985मा, ल यति सम्झनु, सारणीय थपेको यसरी 1962मा दुई पासे, 1962मा दुई पासे, तिन पासे सम्झनालाई तिन दुना छ, लास्टमा छ आउने तिन पासे, तपाईँलाई यतै डेट दिँदै आउँछ। चार पासे चार दुना आठ, लास्टमा आठ, छ पासे चाहिँ 1985मा। यति सम्झेपछि पुगिहाल्छ। अब यो पासा अड्डाको कुरा गरौँ, त्यो इतिहास भने धेरै व्यापक छ, त्यसैले अब हामीले सर्टकटमै पढ्नुपर्छ। पासा अड्डाको कुराकानी गर्दाखेरि पहिलो हाकिम लोकराज पाण्डे, यति कुरो बुझ्नु पऱ्यो। पहिलो हाकिम पासा अड्डाको को रहेछन्? लोकराज पाण्डे रहेछन्, यति कुरो बुझ्नु। पहिला सुरु लोकराज पाण्डे पहिलो हाकिम रहेछन् भनेर सम्झिनु। 1967 साल कार्तिकमा यो खुलेको रहेछ भनेर सम्झिनु लोकराज पाण्डे। अब यसको चाहिँ इतिहास अलिकति छ, के छ भने अहिले पासजाँच अड्डा भन्ने छ छैन। यो जाँच भने पछाडि यसले परीक्षा हेर्दो रहेछ, परीक्षा सम्बन्धी काम गर्ने अड्डा हो पास र जाँच भनेर सम्झिनु। कहिलेकाहीँ जाँच पास भनेर पनि दिए एउटै कुरो, पास जाँच अड्डा। यसको चाहिँ अलिकति कहानी छ। 2018 साल असारको 31 गते यो पास जाँच अड्डालाई पनिका बनाइएको, परीक्षा नियन्त्रण कार्यालय बनाएको। कहिले? 2018 साल असारको 31मा पनिका बनाएको। सरकारले लेखाइ छैन, सबैजना साथी भाइहरू, पनिका भनेको परीक्षा नियन्त्रण कार्यालय बनाएको भनेर। 2046 सालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना भयो, एचएसइबी। तपाईँलाई थाहा छैन, एचएसइबी 2046 साल 11 महिना 12 गते। र यो दुईवटै अड्डालाई परीक्षा नियन्त्रण कार्यालय र एचएसइबीलाई जोडेर एउटै छ अहिले राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत। राष्ट्रिय परीक्षा बोर्ड अहिले के छ? परीक्षा हेर्ने कार्यालय भनेको राष्ट्रिय परीक्षा बोर्ड छ। राष्ट्रिय परीक्षा बोर्ड एनइबी छ, एनइबी। यो चाहिँ कहिले बनाएको त भन्दाखेरि हामी दही र चिउरा मिसाएको थियौँ, नेपाल सरकारले एचएसइबी र पनिका मिसाइदिएछ 2073 साल 3 महिना 15 गते है। हामी के मिसाउँदै थियौँ? दही चिउरा। नेपाल सरकारको पालो पनि परीक्षा नियन्त्रण कार्यालय र एचएससीलाई मिसाइदिएछ है त। त्यसरी अब सानै थपिँदाखेरि एकैचोटि 6 पासे भयो।
5 पासे छैन है त। यसरी कुराकानी बुझ्ने, कुराकानी यसरी सम्झने, ठिक छ। ल यसरी हेलोको कुरा, यसरी हेलोको इतिहास यस्तो हुन्छ, तपाईँहरूले यसरी हेर्नुहोला। ल कुरो बुझियो कि बुझेन लेख्नुहोस् त, कुरो बुझियो कि बुझेन। अब भोलि हामी त्रिचन्द्र कलेजदेखिका इतिहास पढ्छौँ। भोलिको क्लासमा सा भनेको ए लेस्रेउको कुरो बुझिँदैन, ले भनेको लेखा, श्रेष्ठा, हिसाब है, औँठा है, साहित्य र नेपाली, यो चार पासे र के थपियो? साहित्य र नेपाली। साने भनेको साहित्य र नेपाली, दुईटा थपेपछि के भयो? छ पासे भयो। पाछे भनेको विषय भनेको लेखा पढाइ भएपछि एउटा विषय, लेख्दा पढाइ भएपछि दुईटा विषय, दुई पासे।